नमस्ते सबैलाई। के तपाईहरूलाई थाहा छ हाम्रो शिक्षा प्रणाली आजसम्म किन बलियो बनेन भन्ने कुरा? धेरैले सोध्छ होला स्रोत कमीका कारणले हो, तर साँचो कुरा यो होइन। यो सबै राजनीतिक खेल हो, जानी जानी रोकिएको व्यवस्था हो। हाम्रो देशको राजनीति चल्ने आधार नै झुटो आशा र खोक्रो भाषणहरू हुन्, किनकि शिक्षा सुध्रिनु भनेको जनता जागरुक हुनु हो र जनता जागेपछि झुटो भाषणले दङ्ग्याउनु सक्दैन, झुटो प्रचारमा विश्वास गर्दैन र कसैको डरले चुप बस्दैन। शिक्षित नागरिक अनुसन्धान गर्छ, प्रमाण माग्छ, सही गलत के हो त्यो छुट्याउँछ र प्रश्न गर्छ। त्यसैले खोक्रो राजनीति कमजोर हुन्छ भन्ने डरले आजसम्म हाम्रो शिक्षा प्रणालीमा गहिरो सुधार आउन नदिएको हो। अब यस्तो तरिकाले हुँदैन। हामी र हाम्रो आउने पुस्ताको भविष्य हाम्रो हातमा छ। त्यसैले हामी सबै सचेत हुनुपर्छ। यो खोक्रो राजनीति कम गर्न हामी सबैले जिम्मेवारी लिनैपर्छ। अब आउने चुनावमा मेरो पार्टी मेरो मान्छे भनेर होइन, मेरो देश भनेर भोट हाल्नुहोला। देश महान तब बन्छ जब देशको नागरिकले आफ्नो कर्तव्य इमान्दारीका साथ पुरा गर्छ।